उहाँले संसदमा उभिएर कि त छैन कि म छैन, फाइट टु फिनिस भनिदिया हो नि त। गगन थापाले सिधाइदियो हो नि रवि लामिछाने त, कि तैँले राजनीति गर्छस् कि मैले गर्छु, यो चाहिँ फाइट टु फिनिसै हो। अब फाइट टु फिनिसमा जान्छ।
र यो सरकार परिवर्तन भयो भने रवि छुट्न सक्ने माहौल कतिको भन्न सक्छ?
त्यो बन्यो भने चाहिँ अहिलेसम्म यो देश बर्बाद गर्ने मान्छे धेरै मान्छेहरू झाकिन्छन्। रोस्टममै गगन थापाले उभिएर भनेका हुन् नि, मैले प्रमाण पेश गरिन सकेन राजनीति छोडिदिन्छु भने। कम्बोडिया काण्डमा पैसा नेपालीको होइन भनेकै छैन, सतीश लाल आचार्य भन्ने नेपाली मूलकै हुन् भनेको छ। आफ्नो पनि डिमोरलाइज हुने भएर दरबारको पनि दुर्गा प्रसाईलाई यो छुट्ने कुरामा सहयोग छ। तर पनि अन्तर्राष्ट्रिय राजनीतिले त उहाँलाई खोजिरहँदो रहेछ। 2 खर्ब पैसा लुटिएको छ बैंक तथा वित्तीय संस्थाबाट, एकजना रवि लामिछाने पक्राउ पर्नु भएको छ।
प्रचण्डले र राजाले हात मिलायो भने नेपाली जनताले अनौठो मान्नु पर्दैन।
त्यसलाई चाहिँ स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ। अनि यो सबै अपराधी बाहिर रहेर एकजनालाई यो चाहिँ होइन, यो चाहिँ यस्तो छ, यो कुत्ताकाड हुँदैछ नि त।
तपाईँ यो कुरा पनि हेर्न सकिन्छ।
राजनीतिक आधार क्षेत्र त अहिले बलियो छ नि। अहिलेको परिस्थितिमा प्रचण्ड अहिले पनि राजनीतिको पेरिफेरीमा
भारत टोटल्ली रिसाएको त देखियो। काङ्ग्रेसले चाहिँ एक किसिमको धारले अहिलेको सरकारलाई
प्रचण्डलाई डोर्याइरहेछ। त्यसमा जुन रवि लामिछानेको पार्टी छ, रवि लामिछानेको पार्टीमा पनि रवि एक्लैलाई मात्र दोषी ठहर गरेर बेइमानहरू, 2 खर्ब खाने सहकारीका दलालहरू कसैलाई समाउनु नपर्ने, 2000 भन्दा बढी अपराधी छन्। एकजना रवि लामिछानेलाई जसरी प्रातण्डित गराइयो, जिल्ला जिल्ला डुलाएर, भीमसेन थापाले सिसा फुटाएर अथवा मारिनु परेको जस्तै अवस्था हो नि त। र राष्ट्र संस्थाको मुद्दा अनन्त जीवन्त रहिरहन्छ। गणतन्त्रमा रहनेहरूले प्रचण्डलाई सर्वाधिकार सम्पन्न बनाउनुपर्छ, पिता नै हुन्। राष्ट्र संस्थालाई चाहिँ कुनै न कुनै रूपमा व्यवस्थापन गर्नु पर्यो। वास्तवमा रविलाई गर्नुपर्ने चाहिँ प्रतिशोध भयो भन्यौँ नि हामीले। जस्तो प्रचण्डहरूलाई पनि जसरी भए पनि डेमोक्रेटिक एलायन्समा, जस्तो बरु काङ्ग्रेसलाई र प्रचण्डलाई एक ठाउँ ल्याउने, जस्तो त्यो क्रिकेटमा देखियो नि, त्यो क्रिकेटमा एकै ठाउँ एउटै मञ्चमा अस्वाभाविक भयो नि,
काङ्ग्रेस र प्रचण्डको सरकार बन्न सक्छ।
त्यो उनीहरूले गराउने परिस्थिति बनिएको छ। वाम गठबन्धन गरेर जानुपर्छ, प्रचण्ड चाहिँ वाम गठबन्धन हुनुपर्छ। नेपाल त रहनु पर्यो नि, चन्द्र सूर्य त रहनु पर्यो नि, तलको माओवादी त राष्ट्रियताकै धारमा हो नि। प्रचण्डले चाहिँ कहीँ न कहीँ हिजो राष्ट्रवादी धारसँग त एक थिए, अब अहिले त यस्तो परिस्थिति बन्यो कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार चीन भ्रमण गएर चिनिया राष्ट्रपतिलाई निमन्त्रणा भइसकेपछि चिनिया पक्षले पनि भारतको जुन समन्वयमा नेपालका राजालाई पनि चिठी आदान प्रदान भइसकेको छ। डिप स्टेटले आर्जु भाउजूलाई पनि टार्गेटमा राखेको छ, एउटा डार्क फाइल बनाएर उहाँहरू भुटानी प्रकरणमा जोडिएकै छ र भाउजूलाई प्रेसर पर्यो, भाउजूलाई प्रेसर परेपछि तपाईँहरूका डार्क फाइलहरू पनि त रेडी छन् नि। क्रिस्चियनिटीले गाँजिया भएर भारतीयहरूलाई नेपालको राजसंस्था आवश्यक भयो। त्यो भावनाले राजनैतिक सम्झौता त बाह्र बुँदे नै हो नि। जनताको नासो मैले चिरकाल पर्यन्त संरक्षणका लागि नेपाल सरकारलाई जिम्मामा हो भन्नुभयो। भुटानका राजा भारतको दिल्ली हुँदै त्यहाँ भेटेर मोदीको सरकारको परराष्ट्र मन्त्री लगायत सम्पूर्णलाई भेटेर उहाँ नेपाल आउनु भएको छ। र नेपाल आइसकेपछि अहिले महाराजा धिराज सरकारको यो जसरी नेपालगञ्जदेखि लिएर दाङको अभिनन्दन, मठ मन्दिरको भ्रमण अब हुँदैन। अब यो काङ्ग्रेस र एमालेकोलाई पनि अविश्वास भयो।
शेखर
आर्जु भाउजूलाई पनि भारतमा प्रधानमन्त्रीलाई चाहिँ दिने अब जस्तो चाहिँ अस्वाभाविक परराष्ट्र मन्त्रीलाई सम्मान थियो, आज कसैले पनि नभेटेर लास्टमा उहाँले हारगुहार गरेर त्यही अजय डोभाललाई नै भेटेर आउनु पर्ने।
के हो यो?
ठुलो पार्टी काङ्ग्रेस र एमाले गठबन्धनमा छ। त्यो उहाँहरूको मुद्दा त फेरि संविधान संशोधन भनेर आउनु भएको थियो, तपाईँको 5-6 महिना त बित्यो, त उहाँहरूको संविधान संशोधनको मुद्दा त अगाडि बढेन। लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयीकै टाइममा यहाँ चाहिँ दरबार हत्याकाण्ड भएको छ 2058 जेठ 19। त्यहाँ चाहिँ नेपाली सेना हाडकु गर्न प्रयोग भएको छ र नेपालका प्रज्वल शमशेर जङ्गबहादुर राणा त्यहाँ प्रधान सेनापति प्रयोग हुनुभएको छ र उहाँले नानेटी हत्याकाण्डको जिम्मा लिनु भएको छैन।
हो हो।
त्यो गोरख र कालीगढमा चाहिँ महाराज धिराज चाहिँ वीरेन्द्रलाई पाकेको भात पनि खान नदिकन हत्या भएको छ, सपरिवार चाहिँ वंशविनाश गराइएको छ यो नेपाली सेना जसले हत्याको जिम्मै लिएन। अहिलेको गणतन्त्रमा भारतको महासङ्घमा पृथकतावादी आन्दोलन र पश्चिममा डिप स्टेटले चलाएको यो क्रिस्चियनिटीको शेख हसिना ओजेजी त भारतीय मार्काकै सरकार चलाइरहनु भएको थियो, मैले भारतसँग समन्वय गरेर चाइना गएको भन्नुभएको थियो, तर उहाँको सरकार पनि उहाँ त बहिर्गमन पर्नुभयो। त्यस्तै रूपमा नेपाल पनि भारतको हातबाट र समन्वय सहकार्यको हातबाट बढीभन्दा बढी पश्चिमाहरूको, अमेरिकनहरूको, यहुदीहरूको, जायनिस्टहरूको कब्जामा गएको उहाँहरूलाई अस्वाभाविक भएर भारतै विखण्डनमा जाने हो कि? मिजोरमका निर्वाचित त्यहाँको मुख्यमन्त्रीले त अमेरिकामा गएर हामी छुट्टै इसाई साम्राज्य खडा गर्छौँ पनि भनिदिनु भयो नि। यो त दुर्भाग्यपूर्ण हो नि त। त्यसै गरी चीनले चाहिँ अग्रसरता लिएर वाम गठबन्धन मार्फत चाहिँ त्यो ब्यानर कब्जा गरिएन भने पनि त्यही डिप स्टेटले खेल्छ। वीरेन्द्रको हत्याकाण्डसँग जोडिएका राजावादीहरूले त फेरि पनि यो चाहिँ समाजको उत्थान गर्दैन।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
धन्यवाद नमन।
जस्तो पछिल्लो समय देशको समसामयिक राजनीतिमा धेरै उतार चढाव र धेरै हलचलको स्थिति देखा परेको छ। केही व्यक्तिहरूलाई प्रतिशोध साधियो भनिएको छ, केही व्यक्तिहरूलाई आरोप लगाएकै भरमा जसलाई आरोप लगाइयो उसलाई थुन्ने भन्दा पनि आरोप लगाउनेलाई थुनिएको अवस्था पनि छ। अर्कोतर्फ सडकमा एक किसिमको विद्रोहको ज्वार भाटा फुटिरहेको छ। अर्कोतर्फ राजाको भारत भ्रमण जस्ता कुराहरूले नेपालको राजनीतिमा हलचल, प्रचण्ड र देउबा एकै ठाउँमा उभिनुले नेकपा एमालेमा सन्तासको बाटो, यी सबै यावत विषय हेर्दाखेरि चाहिँ अब फेरि नेपालको राजनीतिमा कोर्स करेक्सन हुने त होइन भन्ने आमूल प्रश्न रहेको छ। रामचन्द्र सर, के भन्न चाहनुहुन्छ?
यो ध्रुव सत्य कुरा हो र अहिले वैश्विक विश्व भूराजनीतिले यो कोर्स करेक्सन नगरेसम्म कैयौँ साथीहरूको के अवस्था हुने हो र कैयौँ मित्रहरूको के दुर्गति हुने हो त्यसको आकलन गर्न सकिया छैन। जस्तै ब्रिक्सको उपस्थिति भयो, त्यो ब्रिक्सको उपस्थितिले ब्रिक्स सम्मेलनले तपाईँको एउटा रणनीतिक साझेदारीका साथ जाने भनेर अगाडि बढेको छ र त्यसमा फेरि पनि रसियाको पुनरुदय, रसियाको पुनरुदय सँगसँगै चिनिया महासङ्घको विश्वशक्तिमा उदयमान अहिलेको दोस्रो शक्ति। यसमा अमेरिकनहरूमा पनि यो चुनावपछि रिपब्लिकनहरूकोमा जुन डोनाल्ड ट्रम्पको उदय र त्यसमा डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गरिरहेको त्यो प्रजातान्त्रिक एउटा चाहिँ डेमोक्रेटिक एलायन्स जसले एउटा अहिले ठुलो चर्चामा छ, डिप स्टेट एउटा प्रोक्सी सुसुप्त अदृश्य गभर्मेन्ट, त्यो चाहिँ अलि हार्दै गरेको र रिपब्लिकनको जबरजस्त एगेन युएसए ग्रेट तपाईँको चाहिँ एगेन महान बनाउने कुराहरू, त्यसमा उनीहरू त्यहाँ आन्तरिक राजनीतिमा मुद्दामा केन्द्रित हुनुपर्ने र विश्व राजनीतिमा चाहिँ तपाईँको रसियाको जबरजस्त पुनरुदयले गर्दा चाहिँ अहिले यो नेपालमा के भयो भन्नुहुन्छ भने त्यही डिप स्टेटले चलाएको, पश्चिमा वर्गले चलाएको एउटा क्रिस्चियनिटी टाइपको तन्त्र व्यवस्थाले यहाँ मित्रहरूलाई, मित्रहरू भनेको हाम्रो चिनिया मित्र र भारतीय मित्रहरूलाई ठुलो क्षति पुर्याउने अवस्था भएको हुनाले अहिले राजनैतिक उथलपुथलको अवस्था बन्यो। तपाईँलाई उदाहरणको लागि म एउटा दिन्छु, जस्तै भारतमा अहिले चाहिँ नि सशस्त्र विद्रोह गरिरहेका छन् तामिल, जस्तै मणिपुर, मिजोरम, तपाईँको त्यो कुकीहरूले, त्यो मान्छेहरू जो अहिले चाहिँ नि पूर्वोत्तर उत्तर पूर्वी भारतहरूमा जसरी तपाईँको विद्रोहको ज्वालाहरू उठिरहेछ, जस्तो इसाई साम्राज्यको इसाई राष्ट्रको हिसाबमा, त्यो चाहिँ अहिले चाहिँ तपाईँको भारतीयहरूको लागि पनि एउटा ठुलो धक्का, उनीहरूले एउटा ठुलो एउटा चाहिँ नि आफूमाथि आफ्नो देशमाथि एउटा चाहिँ विखण्डनको धक्का महसुस गरेका छन् र त्यसले उनीहरूले हारगुहार पनि गरेका छन्। जस्तै अजय डोभाल चाहिँ तपाईँको चिनिया भ्रमणमा जानुभयो, भारतका चाहिँ सुरक्षा सल्लाहकार हुनुहुन्छ अजय डोभाल, र चीन भ्रमणपछि उहाँहरूको परराष्ट्र मन्त्री स्तरमा उहाँहरूको छलफल भयो र त्यो परराष्ट्र मन्त्री स्तरको छलफलले चिनिया राष्ट्रपतिलाई भारतमा आमन्त्रण भइसक्यो र मिति तय गर्न परराष्ट्र मन्त्री स्तरकै भ्रमण हुने कुराकानी छ छलफलपछि। अब अहिले त्यो स्थितिले के देखाउँछ भन्नुहुन्छ भने चीन र भारत चाहिँ कुनै न कुनै रूपले अब नेपालमा जुन यो धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र भनिएको छ र यसले चाहिँ धर्मान्तरण धर्म परिवर्तनको माध्यमबाट नेपालमा इसाई साम्राज्य खडा गर्ने गरी यो अगाडि बढेको देखिन्छ। जस्तै उदाहरणको लागि उहाँहरूले ल्याएको अहिले डेटा 38 लाख क्रिस्चियन भए 15,000 चर्च छ, 10,000 भन्दा बढी पास्टर क्षेत्री बाहुनबाटै छन् भन्छ। त्यो भन्नाले यो अवस्थाले भारतीय महासङ्घको पनि कतै न कतै यो पश्चिमा डिप स्टेटले चलाएको साम्राज्यले भारत विघटन त हुने होइन भनेर अहिले मुद्दा चल्यो।
जस्तो थोरै तपाईँको यहाँनिर थोरै प्रश्न, जस्तो के अरे राजाको लखनऊको जुन निमन्त्रणापछि भ्रमण भयो, केही समय अगाडि उहाँको भुटानमा भ्रमण भयो, भुटानको भ्रमणलाई अलिकति सामान्य रूपमा लिएको थियो, तर भारतबाट नै निमन्त्रणा आइसके पछाडि अहिले नेपालको राजनीतिक अवस्था र प्रचण्डले यसमा जोडिन्छन्, प्रचण्ड पनि यो व्यवस्थाका पिता, अब गणतन्त्र मान्ने हो भने प्रचण्डलाई पिता मान्नु नै पर्छ जस्तो लाग्छ होइन?
हो हो, गणतन्त्रको वास्तवमा जसले गणतन्त्रमा रहनेहरूले प्रचण्डलाई चाहिँ सर्वाधिकार सम्पन्न बनाउनुपर्छ, पिता नै हुनु।
प्रचण्ड बनाउनुपर्छ। जस्तो अहिले उहाँ चाहिँ जसरी शान्त रूपमा बस्नु भएको छ, केही परिवर्तनको सङ्घार हो कि? जस्तो राजाको उताको भ्रमण, यो अवस्था, काङ्ग्रेस एमालेको सरकार, देउवासँग अघि मैले कुरा जोडेँ नि, यो कुराले गर्दाखेरि चाहिँ के भोलिको दिनमा राष्ट्रवादी माओवादी कित्ता र राष्ट्रवादी राजसंस्थावादी कित्ता एक ठाउँमा उभिएर फेरि एउटा उलटपुलट त हुने होइन भन्ने एउटा संशयको विषय बनेको छ। यसमा के छ तपाईँको भनाइ?
यो चाहिँ हजुरले उठान गरिहाल्नुभयो हजुरले।
यसैमा केन्द्रित रहेर भनिदिनु होला।
भुटानको जुन भ्रमण थियो त्यो जुन यो चाहिँ राज संस्था राजतन्त्रको कुरा त कुनै मतको सङ्ग्रहबाट त भएको छैन, यसमा राजनैतिक निर्णय भएको छ। त्यो राजनैतिक निर्णय 12 बुँदे समझदारी मार्फत भएको छ। त्यो 12 बुँदे समझदारीमा यहाँहरूले पनि छुट्टै फेरि 5 बुँदे समझदारी गर्नुभएको छ। त्यो 5 बुँदा समझदारी पनि अस्वीकार गरेर राजाले पुनर्स्थापना गरेको संसद र जसमा माओवादीका 84 जना माननीय ज्यूहरू आएर राज संस्थालाई निलम्बन गरेर अगाडि बढेको छ। यो त राजनैतिक मुद्दा भयो र राज संस्थाको मुद्दा अनन्त जीवन्त रहिरहन्छ, चिरकाल पर्यन्त रहिरहन्छ। यो त मुद्दाको कुरा हो। उहाँ जुन भुटानको भ्रमण छ, भुटान त भारतीय समकक्षीहरूले भारतका जस्तो नरेन्द्र मोदीको हामीले भनौँ सुरक्षा सल्लाहकार नै आउनु भएको थियो। त्यहाँ उहाँको एउटा साथीभाइहरू दार्जिलिङका सँगै पढेका सहपाठीहरू पनि हुनुहुन्थ्यो। त्यसमा राजनैतिक मुद्दा लिखित रूपमा बस्यो। त्यो फेरि पछि भारतका भुटानका राजा भारतको दिल्ली हुँदै त्यहाँ दिल्लीमा त्यहाँ भेटेर मोदीको सरकारको परराष्ट्र मन्त्री लगायत सम्पूर्णलाई भेटेर उहाँ नेपाल आउनु भएको छ। र नेपाल आइसकेपछि अहिले महाराजा धिराज सरकारको यो जसरी नेपालगञ्जदेखि लिएर दाङको अभिनन्दन मठ मन्दिरको भ्रमण र त्यो नेपालगञ्ज लगायतका आसपासका जुन उहाँहरूको उपस्थिति देखियो, त्यो चाहिँ ब्यानर चाहिँ फेरि पश्चिमा डिप स्टेटले नै खेल्न खोजेको देखियो। यो ढाँट्न मिल्दैन हामीले। र त्यो क्रस गर्दा पनि, डाइरेक्ट क्रस गर्दा पनि वीरेन्द्र हत्याकाण्डसँग जोडिएका मान्छेहरू पश्चिमा मार्गकै मान्छेले त्यसलाई उहाँलाई चाहिँ नि अगाडि बढाएको देखियो। तर त्यसलाई क्रस गर्दा पनि अस्वाभाविक होला। 2070 सालमा पनि अलिकति तपाईँको पश्चिमाहरूले हार्ड पावर प्रयोग गरेर केही धम्की दिएको कुराहरू पनि आएको थियो। अब अहिले त यस्तो परिस्थिति बन्यो कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार चीन भ्रमण गएर चिनिया राष्ट्रपतिलाई निमन्त्रणा भइसकेपछि चिनिया पक्षले पनि भारतको जुन समन्वयमा नेपालका राजालाई पनि चिठी आदान प्रदान भइसकेको छ, चीनको भ्रमण छ, निम्ता छ अहिले। र त्यो निम्ता चीन जाने भ्रमण नै थियो, तर उहाँले अहिले चाहिँ नि फेरि पनि गोरखपुरमा एउटा चाहिँ नि त्यो मठसँग गोरख मठ छ, त्यो गोरख मठ र हाम्रो गुरु गोरखनाथ, मच्छिन्द्रनाथको चेला गुरु गोरखनाथको सम्बन्ध जोडिन्छ।
जस्तो यहाँनिर थोरै तपाईँको कुरा रोके, प्रधानमन्त्रीलाई भारतले भ्रमणको लागि आह्वान नगरिरहेको बेलामा जसरी राजालाई आह्वान गर्नुमा यसमा चाहिँ के हुन सक्छ रामचन्द्र सर?
होइन, आह्वान त उहाँहरूले पहिला चीन भ्रमणको लागि त्यो कार्ड निम्ता त भएको छ, मिति तोकिया छैन, मिति यकिन नगरेसम्म जाने कुरा पनि भएन। र अहिले जुन राजाको मैले भने राजाको भ्रमणको कुरा जोडेको थिएँ, विशुद्ध त्यो धार्मिक बनाइएको छ, मुद्दा त राजनैतिक हो। हेर्नुहोस्, मैले अघि जोडेँ, बाह्रबुदी स्टेटमेन्टबाटै आएको हो, दिल्ली सम्झौता नै हो। त्यति बेलाका साक्षात्कारहरू एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी जीवित हुनुहुन्छ अहिले पनि, सोनिया गान्धी।
भारतलाई गणतन्त्रले, नेपालमा गणतन्त्रले भारतलाई के असर पर्यो त्यसो भए?
अहिलेको गणतन्त्रमा भारतको महासङ्घमा पृथकतावादी आन्दोलन र पश्चिमा डिप स्टेटले चलाएको यो क्रिस्चियनिटीको, जस्तै शेख हसिना ओजेजी त भारतीय मार्काकै सरकार चलाइरहनु भएको थियो, मैले भारतसँग समन्वय गरेर चाइना गएको भन्नुभएको थियो, तर उहाँको सरकार पनि उहाँ त बहिर्गमनमा पर्नुभयो। त्यस्तै रूपमा नेपाल पनि भारतको हातबाट र समुन्नय सहकार्यको हातबाट बढीभन्दा बढी पश्चिमाहरूको, अमेरिकनहरूको, यहुदीहरूको, जायनिस्टहरूको कब्जामा गएको उहाँहरूलाई अस्वाभाविक भएर भारतै विखण्डनमा जाने हो कि? मिजोरमका निर्वाचित त्यहाँको मुख्यमन्त्रीले त अमेरिकामा गएर हामी छुट्टै इसाई साम्राज्य खडा गर्छौँ पनि भनिदिनु भयो नि। यो त दुर्भाग्यपूर्ण हो नि त। त्यो भावनाले उहाँहरूले स्थापना गरेको हिजो त फेरि यो लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयीकै टाइममा यहाँ चाहिँ दरबार हत्याकाण्ड भएको छ 2058 जेठ 19। त्यहाँ चाहिँ नेपाली सेना अलिकति हाडकु गर्न प्रयोग भएको छ र नेपालका प्रज्वल शमशेर जङ्गबहादुर राणा त्यहाँ प्रधान सेनापति प्रयोग हुनुभएको छ र उहाँले नारायणी हत्याकाण्डको जिम्मा लिनुभएको छैन।
हो हो
म किन भन्दा त्यो सुरक्षा जिम्मा त्यहाँ साई प्रितना छ भन्नुभएको छ। त्यो गोरख र कालीगढमा चाहिँ महाराज राज चाहिँ वीरेन्द्रलाई पाकेको भात पनि खान नदिकन हत्या भएको छ, सपरिवार चाहिँ वंशविनाश गराइएको छ यो नेपाली सेना, जसले हत्याको जिम्मै लिएन, उहाँको परामाधिपति अतिरति राजाको जिम्मा लिएन। भनेपछि यसमा त के हुन्छ भन्नुहुन्छ भने यो हाडकु गरेर आएको सेनासँग पनि त राजाको विश्वास छैन। उहाँ हिजो त उहाँले छोडिदिइसक्नुभयो, बेबी किङ, सेरोमिनियल किङ सबै छोडिदिइसक्नुभयो। त्यो भावनाले अहिले चाहिँ यो धार्मिक रूपमा जुन त्यहाँ एउटा गोरखपुरमा एउटा चाहिँ तपाईँको मागेको त्यो खिचडी पाक्छ कि, त्यो खिचडी चाहिँ नेपालका राजा पृथ्वी नारायण शाहको अस्तित्व, गोरखनाथका चेला त्यहाँ आउँछ कि पहिलो खिचडी, त्यो भाग उहाँले खानुपर्छ। र त्यहाँ गोरखपुरमा भएको मठमा कोही पनि छिर्न पाउनुहुन्न, त्यहाँ अभिषेक अभिनन्दन नेपालका राजालाई मात्रै हुन्छ, शाह राजालाई भनेको गुरु गोरखनाथको अंश अवतारलाई मात्रै हुन्छ। र त्यहाँ यस्ता मठहरू छन् भारतमा, अरू पनि पञ्चमठहरू छन्, ती मठ मन्दिरहरूमा नेपालका राजा नगइकन ढोकै खुल्दैन, खुल्नै मिल्दैन। त्यहाँ मोदी गएर त खुल्दैन नि, त्यहाँ त सोनिया गान्धी गएर त खुल्दैन, योगी आदित्यनाथै गएर पनि खुल्दैन। उहाँ त यहीँ यतै डडेलधुरा पहाडी यहीँ पारिपट्टि कता हाम्रो यहीँ छिमेकी ग्रेटर नेपालको कुरा गर्नुहुन्छ भनेदेखि महान नेपालमा, महान नेपालले त 31 करोड नेपालीलाई प्रतिनिधित्व गर्छ नि। पूर्वको टिस्टा पश्चिमको काँगडा गङ्गाको तटसम्म जसले नेपाली भाषा बोल्छ ती त 31 करोड नेपालीको प्रतिनिधित्व गर्छ गुरु गोरखनाथले त।
भनेको यो अवस्थामा नेपालमा
त्यो भ्रमण राजनीतिक बनाइया हो, के अरे त्यो धार्मिक आवरणमा हो, तर राजनैतिक हो,
राजसंस्था पुनर्स्थापना सहजै र छिटै हुन सक्छ त्यसो भए अब।
उनीहरूको लागि अपरिहार्य भयो। जसले यो अवस्था सिर्जना गरे, जसले यो वीरेन्द्र हत्याकाण्ड यो दरबार सिद्ध्याइदिएपछि चाहिँ हाम्रो सबै कुरा हालीमुहाली हुन्छ। जुन आरएसएसको नीति छ तपाईँको, जुन आरएसएस स्वयंसेवक सङ्गठन छ, त्यो त फेरि एउटा कम्युनिस्ट र एउटा मुसलमानलाई मात्र रोक्नलाई, गाली विरोध गर्नलाई पश्चिमाहरूले खडा गरेको। त्यो त फेरि त्यसले त इस्कोन, राधे राधे कृष्ण प्रणामी, ओम शान्ति लगायतका पन्थहरूको प्रतिनिधित्व गर्छ, वास्तवमा हिन्दू पनि होइन, त्यो क्रिप्टो हो। त्यो क्रिप्टोले त तपाईँको फेरि आफ्नै तपाईँको अखण्ड भारत भन्छ।
धार्मिक रूपमा नेपाललाई स्वाधीन देख्न चाहँदैन। त्यो भावनाले आरएसएस र र पनि अहिले विभाजनमा छ। जस्तो उहाँहरूले योगी आदित्यनाथ र राजनाथ सिंहको कुराहरू गर्दै हुनुहुन्छ, यता मोदीजीले अमित शाहको कुरा गर्दै हुनुहुन्छ, पार्टीको सभापतिको कुरा त फेरि भारतीय जनता पार्टीमा त भारतीय जनता पार्टीकै फेरि पनि अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि यो दुर्भाग्यपूर्ण 58 जेठ यो घटना भएको छ। त्यो भारतीय जनता पार्टीले सम्पूर्ण कोर्स करेक्सन गरेर राष्ट्र संस्था कायम गर्छ भनेर त हामीले प्रमाणको रूपमा त भन्न सक्दैनौँ। तर उनीहरूले जुन सिर्जना गरे, उनीहरूले हामीलाई चाहिँ एउटा चाहिँ बफर जोन, उनीहरूले चाहिँ नियन्त्रित अस्थिरताको एउटा प्रान्त जस्तो गर्नुभएको थियो।
जस्तो नेपालका
त्यो त सम्भव भएन। त्यो सम्भव नभएपछि क्रिस्चियनिटीले गाँजिया भएर भारतीयहरूलाई नेपालको राष्ट्र संस्था आवश्यक भयो। अब यो नेपालको मुद्दामा पनि त त्यही हो। 38 लाख क्रिस्चियन भए, 15,000 चर्च भए, 15,000 चर्चमा 10,000 भन्दा बढी छेत्री बाहुन पास्टर भए भनेपछि यहाँ पनि धर्मान्तरण, धर्म अन्तर, धर्म परिवर्तनको कारणले यो देश टुक्रिने, विखण्डन हुने, कतै यो मध्यपूर्वी मध्य पहाडी नेपालको भूभागै सबै क्रिस्चियनिटीमा यो एमसिसी कम्प्याक्ट भन्छ नि हजुर, त्यसमा चाहिँ रणनीतिक एउटा चाहिँ सैनिक एउटा एसपिपी मोडेल अथवा लिलीप्याड मोडेल, त्यो त्यस्तो हिसाबमा देखिएको हुनाले चिनिया र भारतीयले आफ्नो खतराको लागि, जस्तो तपाईँलाई एउटा भनिदिउँ, मिजोरम, मणिपुर, केरला कुकीहरूले, त्यहाँका विद्रोही सङ्गठनका चाहिँ मान्छेहरूले त्यो एलन मस्कको स्टार नेटवर्क इन्टरनेट प्रणाली जुन छ, त्यो स्टार लिङ्क नेटवर्क प्रणाली, इन्टरनेट प्रणाली, त्यो उनीहरूले चलाएको देखियो। त्यो भारतमा प्रतिबन्ध छ नि, त त्यसले त भारतको मात्रै खतरा गर्दैन, चिनलाई जासुसी गरिरहेको छ, चिनको खतरा त नेपाल पनि यसै रह्यो। त्यो भावनाले चिन र भारत दुवैको खतरा, त्यो प्रतिबन्धित इन्टरनेट सेवा चल्नु र नेपालमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई त्यो प्रस्ताव एलन मस्कले गर्नु, त्यो यहाँ जडान गर्नको लागि। त चिन र भारत कतै न कतै फेरि एउटै मुद्दामा आएको त होइन।
हो, जस्तो यहाँनिर प्रधानमन्त्री केपी ओलीको कुरा गरिहाल्नुभयो, सामाजिक सञ्जाल लगायत चौतर्फी रूपमा जसरी केपी ओली प्रधानमन्त्रीजीको विरोध भइरहेछ, यसमा पनि हामीले बाहिर हेर्दा त जनताको आक्रोश भन्छौँ, यसमा पनि कुनै खिचडी त पाकिरहेको छैन, खेल त कुनै खेलिरहेको अवस्था होइन, उक्साइरहेको अवस्था त होइन भन्ने पनि त देखिन्छ। यसमा के छ तपाईँको?
उहाँको चाहिँ कस्तो भइदियो भने यो एकसूत्रीय मागमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस र एमाले गठबन्धनमा छ। त्यो उहाँहरूको मुद्दा त फेरि संविधान संशोधन भनेर आउनु भएको थियो, कैयौँ कुरा नमिलेका कुरा मिलाउने भनेर ठुलो पार्टी भएको यो चाहिँ तपाईँहरूले यस रूपमा बुझिदिनुहोस् भन्नुभएको थियो। तपाईँको 5-6 महिना त बित्यो, त उहाँहरूको संविधान संशोधनको मुद्दा त अगाडि बढेन। त्यो एक सूत्रीय चिनमा चाहिँ ग्रान्ड अनुदान मात्रै अनुदान सहयोग भनेर चिनियालाई रोक्ने गरी, यहाँ प्रवेशै हुन नदिने गरी पश्चिमा धारले उहाँहरूलाई चलाउनु भएको थियो। त्यो हिसाबमा चाहिँ भाउजू पनि जानुभयो, आर्जु भाउजू। तर त्यहाँ चिनमा त उहाँहरूले सबै यो चिज चाहिँ तपाईँहरूको हुँदैन भनेर रद्दीको टोकरीमा फ्याँकिदिएपछि लास्टमा बिआरआई फ्रेमवर्कमा जसरी चिनियाहरूले अलिकति हार्ड पावर प्रयोग गरेर चिनिया त्यो अलिकति बिआरआई फ्रेमवर्कमा सही भयो, त्यो सम्झौताहरू भए, ती चिजले त फेरि चिन क्रस गरेर डाइरेक्ट प्रवेश गरेको, जबरजस्त प्रवेश गरेको हुनाले यहाँ त विश्वसनीयता भएन। केपी ओलीलाई पनि पश्चिमाहरूले त अमेरिकामा पनि केपी चोर भनेकै हो।
आज केपी ओली यति धेरै दबावमा र प्रभावमा पर्नु, गाली खानुको कारण के हो?
त्यो जसले उहाँहरूले आफ्नो काम गर्नको लागि उपस्थिति गरेर उहाँहरूले ज्ञानेश्वरमा यो सरकार बनाउनु भएको थियो, प्रधानमन्त्री प्रचण्डको सरकारलाई विस्थापन गरेर यो सरकार बनाउनु भएको थियो, उहाँहरूको काम त भएन। उहाँहरूको सहजै काम भएन भनेपछि उहाँहरूले पत्याउनु भएन, अविश्वास भयो। र जसरी त्यो बिआरआई फ्रेमवर्कमा काम भयो, त्यो चाहिँ सम्झौताहरू भए, धेरै कुराहरू आउँदैछन्। हेर्नुहोस् है, टोखा 6 अरे बाटोमा 6 अरब आयो, रेलवेको कुराहरू आउँदैछ, यो सबै चिजहरू आइसकेपछि चाहिँ अब हुँदैन।
यो सरकार
अब यो काङ्ग्रेस र एमालेकोलाई पनि अविश्वास भयो, त्यसको कुरा तपाईँलाई प्रमाणको रूपमा काङ्ग्रेसभित्रै पनि विभाजनको कुराहरू उठ्दैछ।
जस्तो हो यहीँनिर शेखर
आर्जु भाउजूलाई पनि भारतमा त्यो हिजो प्रधानमन्त्रीलाई चाहिँ दिने अब जस्तो चाहिँ अस्वाभाविक परराष्ट्र मन्त्रीलाई सम्मान थियो, प्रोटोकल नमिल्ने, आज कसैले पनि नभेटेर लास्टमा उहाँले हारगुहार गरेर त्यही अजय डोभाललाई नै भेटेर आउनु पर्ने स्थिति बन्यो।
के हो यो ओलीसँगको गठबन्धनलाई चाहिँ चित्त नबुझाएको कारण आज आर्जुमाथि पनि यो वज्र भारतले हान्न खोजे हो त्यसो भए।
त्यो पर्यो। त्यो कस्तो बनिदियो भने डिप स्टेटले आर्जु भाउजूलाई पनि टार्गेटमा राखेको छ, एउटा डार्क फाइल बनाएर उहाँहरू भुटानी प्रकरणमा जोडिएकै छ। त्यहाँ चिनमा छलफल त भयो, कूटनीतिक रूपमा त डाइरेक्ट नभए सिधा सिधा नभए पनि छलफल त हुन्छ। र भाउजूलाई प्रेसर पर्यो, भाउजूलाई प्रेसर परेपछि तपाईँहरूको डार्क फाइलहरू पनि त रेडी छन् नि, तपाईँलाई चाहिँ डिप स्टेटले त तपाईँहरूलाई पनि प्रयोग गरिरहेको छ, समाप्त त तपाईँहरू पनि हुने हो भनेपछि उहाँहरूले पनि एउटा मित्रलाई गर्ने एउटा मित्रवत व्यवहार आफ्नो समकक्षी, तपाईँले छिमेकी त फेर्न सक्नुहुन्न नि, त साथी त जसलाई बनाउनुहोस् बनाउनुहोस्, अमेरिकनलाई बनाउनु भयो यहुदीलाई, तर छिमेकी त फेर्न सकिन्न। त छिमेकीसँग गर्ने सौहार्दपूर्ण वातावरणमा त्यो बिआरआई फ्रेमवर्कमा गयौँ हामी।
भनेको आर्जु देउवालाई जुन तपाईँले भन्नुभयो, जुन पहिला प्रोटोकल त्यस्तो राम्रो थियो, अहिले के अस्वाभाविक थियो, अहिले नहुने होइन।
हो, अस्वाभाविक हो।
यहाँनिर चाहिँ अर्को एउटा पार्टबाट हेर्दाखेरि चाहिँ पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा यो अब यो व्यवस्था नै काम लागेन, सत्ता परिवर्तन गर्नुपर्छ भनिरहने, र तपाईँले कुनै बेला भन्नुभएको थियो मसँगैको अन्तर्वार्तामा एउटा यस्तो बेला थियो प्रचण्ड भनेकै राजा हो, राजा ज्ञानेन्द्र हो, ज्ञानेन्द्र भनेकै प्रचण्ड हो भन्ने एउटा तपाईँले कुरा गर्नुभएको थियो।
हो,
यो कुरा आजको दिनमा बिस्तारै बिस्तारै मलाई ठ्याक्कै याद स्मरण भयो तपाईँले भनेको कुरा। यो कुरालाई चाहिँ आजको दिनमा कतिको त्यसलाई तुलनात्मक रूपमा चाहिँ भन्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ?
राजनीति त फेरि प्रचण्डकै वरिपरि घुमिरहेछ। फेरि मुद्दा नयाँमा जाने मुद्दा त उहाँले नै उठाउनु भएको हो। प्रयोग त कसले गर्यो के गरेन, हिजो हजुरले त्यो 62-63को आन्दोलनभन्दा अगाडिको माओवादी त त्यो उहाँले नै करेक्सन गरिसक्नुभयो। जसरी चाहिँ उनीहरूले त्यो जहाँ माओवाद गयो, जहाँ आधार क्षेत्र भए, आधार इलाका भए, त्यहाँ अहिले जुन बाइबलको प्रचार छ, क्रिस्चियनिटी गएको छ। त्यस्तै गरी जुन राजावादी आवरणमा रहेका मैले भन्छु नि, जहाँ तपाईँको कमल थापा, पशुपति शमशेरहरू, तपाईँको चाहिँ हिजोका मन्त्रीज्यूहरू, विष्टहरू, यिनीहरू जहाँ छन्, यी धादिङका राजावादीहरू जहाँ छन् त्यहाँ पनि कम्युनिस्ट, त्यहाँ स्कुलिङ फेरि क्रिस्चियनकै छ। त्यो देख्दा चाहिँ अब प्रचण्डले चाहिँ कहीँ न कहीँ हिजो राष्ट्रवादी धारसँग त एक थिए, जस्तो छलफल गर्दा उहाँले प्रतिनिधि पठाउनु भएको थियो कृष्णबहादुर महरा, नारायण गाजीहरूलाई विश्वास मानेर, त्यहाँनिर राजाको मान्छेहरू पनि थियो, आफ्नै ज्वाइँ साहब पनि हुनुहुन्थ्यो, श्रुतिको श्रीमान राणाजी। अब त्यो वार्ता टोलीको क्रममा त राष्ट्रिय एकताको लागि राष्ट्रवादी धारसँग छलफल भइरहेकै हो नि, त्यसमा बाबुराम भट्टराईको धारलाई क्रस गर्न सकिएन।
तर पछिल्लो समय राजा र प्रचण्डको भेटघाट भइरहेछ गोप्य रूपमा भन्ने कुराहरू आइरहेछन् नि।
त्यो भेटघाट चाहिँ त्यो फेरि त्यसैले भन्छ, त्यो पश्चिमा धार छ नि हजुरको, त्यो डिप स्टेटले भन्छ, प्रत्यक्ष रूपमा उहाँहरूको समन्वय त्यो सचिवालय स्तरमा छ। तर मुद्दा कस्तो बन्दैछ भने पहिला नेपाल त रहनु पर्यो नि,
भनेको सचिवालय स्तरबाट चाहिँ छलफल भइरहेको छ, उहाँहरूको भेटघाट नभए पनि सचिवालय स्तरबाट छलफल
छलफल छ, बृहत्तर छलफल छ हो, यसलाई त अस्वीकार गर्न सकिँदैन।
छ।
किन भन्दा त्यो जस्तो महाराजा धीरज सरकारको र ज्ञानेन्द्र सरकारको एउटा टिम छ, त्यो सीतासमा सरकारको, प्रचण्डज्यूको पनि आफ्नो चाहिँ नि अब गङ्गा दाहालप्रति जस्तो उहाँहरूको विश्वास छ। प्रकाश दाहाल स्वर्गीय भएपछि गङ्गा दाहालले जुन भूमिका निभाउनु भएको छ, उहाँहरूको पारिवारिक रूपमा अब यो नेपाल त रहनु पर्यो नि, चन्द्र सूर्य त रहनु पर्यो नि, यो विश्वमा यो खेल मैदान तलको माओवादी त राष्ट्रियताकै धारमा हो नि त,
जस्तो त्यसो तपाईँले भनेअनुरूप भोलि प्रचण्डले र राजाले हात मिलायो भने नेपाली जनताले अनौठो मान्नु पर्दैन।
त्यसलाई चाहिँ स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ। त्यो हिजो चाहिँ कैयौँ शान्ति वार्ता पनि त्यसकै आधारमा भएका हुन्। त्यो हापुरे बैठकसम्म धेरै कुराहरू भएको छन्। पछि हामी त कामी डाँडा आयौँ, खन्ना गार्मेन्ट आयौँ, कहाँ कहाँ आयौँ, समाप्तै उहाँहरूलाई पनि सङ्कट पर्यो। त्यो भावनाले राजनैतिक सम्झौता त 12 बुँदे नै हो नि, 12 बुँदे समझदारी नै हो नि। यहाँ हाम्रो 5 बुँदा र 7 बुँदा त खारेज गर्नुभयो उहाँहरूले, सरकारले त जीवित छ भन्नुभएको छ र जनताको नासो मैले चिरकाल पर्यन्त संरक्षणका लागि नेपाल सरकारलाई जिम्मामा हो भन्नुभएको छ। त्यो भावनाले कैयौँ नासोहरू त अहिले त्यो दाङबाट कताबाट फेरि पूर्व माननीयज्यूहरूले हस्तान्तरण गरेको कुराहरू पनि त आइरहेछ। त्यो कस्तो हुन्छ भने अहिले पश्चिमा धारले ब्यानर, राजसंस्थाको ब्यानर कब्जा गरेर अहिले मैले जस्तो दुर्गा प्रसाई, रविन्द्र त्यो मिश्रहरू छन् नि, ज्ञानेन्द्र शाहीहरू, त्यो मान्छेहरू पनि एक ढङ्गले उहाँहरूको अहिले मुद्दा एकीकृत हुँदैछ नि। त्यसमा जुन रवि लामिछानेको पार्टी छ, रवि लामिछानेको पार्टीमा पनि रवि एक्लैलाई मात्रै दोषी ठहर गरेर सबै अरू चाहिँ बेइमानहरू, 2 खर्ब खानी सहकारीका दलालहरू कसैलाई समाउनु नपर्ने, 2000 भन्दा बढी अपराधी छन्। एकजना रवि लामिछानेलाई जसरी प्रातण्डित गराइयो जिल्ला जिल्ला डुलाएर, हिजो भीमसेन थापाले आत्मदाह गर्नु परेको, सिसा फुटाएर अथवा मारिनु परेको जस्तै अवस्था हो नि त। त्यो भावनाले यो चाहिँ उनले गरेको अपराध चाहिँ अदालतमा विचाराधीन छ, त्यो अदालतको कुरा छोडिदिउँ। त वास्तवमा रविलाई गर्नुपर्ने चाहिँ प्रतिशोध भयो भन्यौँ नि हामीले, प्रतिशोध भन्यौँ। त्यस्तै प्रतिशोध गराएर त्यो चाहिँ नि जस्तो केपी ओली, दुर्गा प्रसाई, रवि लामिछानेहरूलाई एक ठाउँमा आउनै नदिने, जस्तो प्रचण्डहरूलाई पनि जसरी भए पनि डेमोक्रेटिक एलायन्समा जस्तो बरु काङ्ग्रेसलाई र प्रचण्डलाई एक ठाउँ ल्याउने, जस्तो त्यो क्रिकेटमा देखियो नि, त्यो क्रिकेटमा एकै ठाउँ एउटै मञ्चमा अस्वाभाविक भयो नि, त्यहाँ आदान प्रदान, यो पुरस्कार आदान प्रदानमा पनि त्यो चिजहरू चाहिँ उनीहरूले नै गराउन खोज्या हो,
भनेको तपाईँले भन्न खोजेको राज संस्था पुनर्स्थापना यदि हुने माहौल बन्यो भने त्यसको पूर्व सन्ध्यामा काङ्ग्रेस र प्रचण्डको सरकार बन्न सक्छ।
त्यो उनीहरूले गराउने परिस्थिति बनिएको छ। उनीहरूले डेमोक्रेटिक एलायन्समा प्रचण्डलाई लाने चाहिँ वातावरण बनाएको छ। तर त्यसलाई क्रस गर्नलाई चिनिया ध्रुवहरूले चाहिँ प्रत्यक्ष रूपमा भारतीयहरूसँग छलफल गर्दैछ र दुईपटक झलनाथ खनाललाई चिन बोलाए, दुईपटक सिपी मैनालाई चिन बोलाए।
तर यसो हो,
यो आदान प्रदान त छ नि, यो भइसकेपछि होइन वाम गठबन्धन गरेर जानुपर्छ, प्रचण्ड चाहिँ वाम गठबन्धन हुनुपर्छ, केपी ओलीहरूले त्याग गर्नुपर्छ, आवश्यक परे प्रचण्डजीहरूले पनि त्याग गर्नुपर्छ। र त्यसमा त्यो नन्दकिशोर पुन पासाङ, त्यो देव गुरुङ, त्यो अग्नि सापकोटा, त्यो एमालेबाट तपाईँको युवराज ज्ञवाली, त्यो हाम्रो चाहिँ नि विद्या भण्डारी, त्यसै गरी पूर्व एमालेबाट त्यो चाहिँ हजुरको गृहमन्त्री भइसक्नु भएको चाहिँ तपाईँको भीम रावल, वामदेव गौतम, सिपी मैनालीहरू यिनीहरूलाई सक्रिय गराएर वाम गठबन्धनबाट त्यो ब्यानर खोज्नुपर्छ। यो पश्चिमाहरूले जबरजस्ती राष्ट्र संस्थाको ब्यानर उठायो, त्यो त हिजो पनि मतको सङ्ग्रह त भएको छैन, अहिले समस्या त पर्यो, बाह्र बुधे समझदारीकै हो फेरि अवशेष त, यसलाई करेक्सन गर्नु पर्यो। कहीँ न कहीँ राष्ट्र संस्थाको मुद्दा त्यो ब्यानर चाहिँ हामीले पहिला वाम गठबन्धन गरेर त्यसको एकीकरणको लिगेसीमा, पृथ्वी नारायण शाहको एकीकरणको लिगेसीमा राष्ट्र संस्थाको व्यवस्थापन गर्नु पर्यो। हिजो जसरी नरोत्तम सिंगानुको जसरी मुद्दा चाहिँ कम्बोडियामा एउटा चाहिँ सहजीकरण भयो, चीनले चाहिँ एउटा सहजीकरणको मध्यस्थकर्ताको भूमिका निभायो, त्यसै गरी चीनले चाहिँ अग्रसरता लिएर वाम गठबन्धन मार्फत चाहिँ त्यो ब्यानर कब्जा गरिएन भने पनि त्यही डिप स्टेटले खेल्छ। वीरेन्द्रको हत्याकाण्डसँग जोडिएका राजावादीहरूले त फेरि पनि यो चाहिँ समाजको उत्थान गर्दैन।
जुन तपाईँले काङ्ग्रेसले चाहिँ एक किसिमको धारले अहिलेको सरकारलाई
प्रचण्डलाई डोर्याइरहेछ आफू पक्षमा तान्नलाई, डेमोक्रेटिक एलायन्स बनाउँदै।
काङ्ग्रेसले प्रचण्ड डोराइरहेछ।
जस्तो दुर्गा प्रसाई दाईलाई पनि एउटा सुसुप्त अदृश्य शक्तिले उहाँलाई छुटायो नि, त्यसमा त राजाको पनि एउटा सहानुभूति थियो।
जस्तो
हामीले झापामा दियो बाल्यौँ, युवा राजा पारा शाह पनि हुनुहुन्छ, मुद्दा सही थियो, भुइँ मान्छेको थियो, मान्छे त दिन दहाडै झुन्डेर मरिरहेको थियो। तीन दिदीबहिनी एउटै रूपमा झुन्डेर मरे, जसको भित्र लाउने भित्री वस्त्र 5 ठाउँ टालेको थियो।
अबको राष्ट्रको अपरिहार्य अवस्था चाहिँ कस्तो हुनुपर्छ, अब के चाहियो देशलाई
देशको परिस्थिति कस्तो बन्न गयो भन्नुहुन्छ भने यो विखण्डनमा जान नदिन, धार्मिक जातीय साम्प्रदायिकतामा जान नदिन, मित्र राष्ट्रको सहजीकरणको लागि पनि र भारतलाई पनि विखण्डन हुन नदिनलाई राष्ट्र संस्थालाई चाहिँ कुनै न कुनै रूपमा व्यवस्थापन गर्नु पर्यो। नेपालको राष्ट्र संस्थालाई सम्मान गर्नु पर्यो। पृथ्वीनारायण शाहको एकीकरणको जगमा बस्यो भने त महान नेपाल, ग्रेटर नेपालको कुरा पनि गर्न पाइयो नि।
भनेको यसलाई काङ्ग्रेसको एउटा किताले सुसुप्त रूपमा स्वीकारिसकेको अवस्था पनि हो।
काङ्ग्रेसभित्र एउटा धार चाहिँ छ, शङ्कर भण्डारी, चन्द्र भण्डारीहरूले बसमा चाहिँ ल्याएछन्, अब खुमबहादुर खड्का त बितिहाल्नुभयो, तर त्यहाँ चाहिँ त्यो एउटा चाहिँ पश्चिमा धारको काङ्ग्रेस जसले त्यसको राष्ट्रियतै हुँदैन। काङ्ग्रेसको राष्ट्रियता भने त बिपीले बोकेको पनि अस्ति 30 सालसम्म त तपाईँको 31 सालसम्म त त्यो नेपालको 30 लाख रुपियाँ आइसी लुट्ने, प्लेन हाइज्याक गर्ने राष्ट्रियता न हो। त्यसको राष्ट्रियता भनेको त त्यो जनताको भावनासँग हुन्छ भन्छ, भूगोलसँग सम्बन्ध राख्दैन नि त।
तर काङ्ग्रेसभित्रकै कुरा गर्दाखेरि शेखर कोइरालाले एक दुई दिन अगाडि बोल्नु भएको छ कि एमालेसँगको हाम्रो गठबन्धन तरबारको धारमा हिँडे बराबर भएको छ।
हो, स्थिति चाहिँ त्यो बनाइदिया छ कि अहिले काङ्ग्रेस, माओवादी, त्यो रासोपाको पनि अब डिपी अर्याल, स्वर्णिम वाग्ले, त्यो दीपक बोहराजीको हुनुहुन्छ नि, त्यो रवि लामिछानेकै पहिलाको चाहिँ सहयोगी, त्यो यिनीहरूको जुन छ नि त्यो एउटा चाहिँ महोत्तरीतिरको शाहजी खुब भद्र बोल्नुहुन्छ नि, यिनीहरू पनि डिप स्टेटमै छ कि यिनीहरू पनि त्यो डेमोक्रेटिक एलायन्सै हो, एउटै पार्टी हो, काङ्ग्रेसै हो यिनीहरू। गगन थापाजीले सिद्ध्याइदियो हो नि, माननीय गगन थापाले सिद्ध्याइदियो रवि लामिछाने त। रोस्टममा उभिएर उहाँले संसदमा उभिएर कि त छैन कि म छैन, फाइट टु फिनिस भनिदिया हो नि त। फाइट टु फिनिसमा कि तैँले राजनीति गर्छस् कि मैले गर्छु, मुद्दा त त्यो हो नि। गगन थापाले सिद्ध्याइदियो हो नि रवि लामिछाने त। त्यो भावनाले अरू कुरा छोडिदिनुहोस्, जुन कैलाश सिरोहिया र जुन चाहिँ विनोद चौधरीलाई जुन एट्याक गर्नुभयो नि रवि लामिछानेले, त्यो नै उहाँको लागि चाहिँ ठुलो प्रतिशोध बन्न गयो कि।
जस्तो आज गगन थापा र रवि लामिछानेको त लगभग राजनैतिक करियर अझै 15-20 वर्ष त बाँकी छ।
हो,
भोलिको दिनमा जसरी आज गगनले रवि सिद्धाए, भोलि रविले गगन सिद्धाउने समय आउन सक्छ कि सक्दैन?
अदृश्य शक्तिले रविलाई बचायो भने तिनीहरू पनि सिद्धिन्छ, रहन्न। यो चाहिँ फाइट टु फिनिसै हो। अब फाइट टु फिनिसमा जान्छ र फाइट टु फिनिसमा जाँदाखेरि युद्ध भयो भने पनि फेरि
भनेको रवि र गगनको 1 to 1 को वार हुन सुरु भयो अब त्यसो भए।
त्यो त उहाँहरूको त्यो त फाइट टु फिनिसै संसदबाटै भएको नि, रोस्टममै गगन थापाले उभिएर भनेका हुन् नि, मैले प्रमाण पेस गरिन सकेन राजनीति छोडिदिन्छु भने हो नि त।
भनेको यो सरकारले गगनको राजनीति बचाउनको लागि रवि लामिछानेलाई कटघरामा उभ्यायो।
त्यो त काङ्ग्रेसले फेरि एमाले प्रयोग गर्यो, डाइरेक्ट चाहिँ आफूले प्रत्यक्ष चाहिँ गरेन, एक तीरले दुईवटा शिकार गर्यो उसले, एमाले पनि सिद्ध्याइदियो, यता रवि लामिछाने पनि सिद्ध्याइदियो। एमाले पनि सहज छैन नि। अब दुर्गा प्रसाई त एमाले काखमा राखेर पाले हो नि, मार्सी चामलको भात खाएको के के प्रसङ्ग आउँछ नि हाम्रो, त दुर्गा प्रसाई पनि एमालेसँग कहिले पनि नजिक जान नसक्ने बनाइदियो।
भनेको दुर्गा प्रसाईलाई तपाईँले अघि भने जस्तो जुन मुद्दामा दुर्गा प्रसाई भित्र गएका थिए, कुन धारले दुर्गा प्रसाईलाई बाहिर निकाल्यो यति छिटै?
यो त अदृश्य शक्ति हो।
32 यहाँनिर कुरा आयो, 32 अरबको कुरा आउँदा 32 दिनमै जसरी दुर्गा प्रसाई बाहिर निस्किए, यसको चाहिँ रहस्य चाहिँ के हुनसक्छ?
त्यो कम्बोडिया काण्डमा पैसा नेपालीको होइन भनेकै छैन, सतीश लाल आचार्य भन्ने नेपाली मूलकै हुन् भनेको छ, त्यो पैसा एमालेको पनि होइन भनेको छ, तर सम्माननीय प्रधानमन्त्रीको होइन भन्ने कुरामा त छलफल भएको हो। र त्यसो छुटाउने कुरामा चाहिँ फेरि त्यो राजा पनि प्रवेश भएर त्यो राष्ट्र राष्ट्रियता धर्म बचाउमा अभियान छ नि हजुरको, राष्ट्र राष्ट्रियता धर्म संहिता सभ्यता बचाउँ, त्यो चिजमा चाहिँ आफ्नो पनि डिमोरलाइज हुने भएर दरबारको पनि दुर्गा प्रसाईलाई यो छुट्ने कुरामा सहयोग छ।
जस्तो आफ्नो सारा सम्पत्ति राष्ट्रियकरण राज्यलाई दिन्छु भन्ने व्यक्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई त्यत्रो पैसा लगानी गर्नुपर्ने कारण चाहिँ किन बन्छ र?
यो चाहिँ प्रहार हो। उहाँहरूले त्यो सजिलै उहाँहरूको त जुन अब अन्तर्राष्ट्रिय तपाईँको हेर्नुहोस् न, जो विश्वव्यापी रूपमा अमेरिकाबाट निस्किने फोर्स जस्ता पत्रिकाहरूमा नै तपाईँको सबभन्दा बढी जेनेभामा रहेको ब्रान्चमा, स्विजरल्यान्डमा भएको स्विस ब्याङ्कमा केपी ओली र राधिका शाक्य नाम गरेका मान्छेहरूको डलर 5-5 लाख 6 लाख वर्षेनी जोडिन्छ भन्छ।
यो भित्र चाहिँ के हुन सक्छ?
त्यो उहाँहरूको दायरामा त छलफल गर्ने, उहाँहरूले पहिला पम्फादेवीको पैसा भन्नुहुन्थ्यो। अब यो चाहिँ यो उहाँहरूले तथ्य प्रमाण चाहिँ उहाँहरूले ल्याउने कुरा हो।
जस्तो तपाईँले जुन यो डलरको कुरा, स्विस ब्याङ्क कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्री केपी ओली र उहाँको पत्नी राधिका शाक्यलाई त्यो सम्पत्ति किन चाहियो आखिर?
होइन, यस्तो छ, यो राजनीति भनेकै तपाईँको अर्थव्यवस्थामा जोडिन्छ। कलियुग हो नि त यो कलियुग हो, यो षड्यन्त्रमा छ। साम दाम दण्डभेद भन्ने कुरामा दाम जोडियो नि त, बिना दामको त राजनीति हुन भएन, राजनीति नै हुने भएन। जस्तो अहिले हामी भीमरावलको कुरा लियौँ, भीमरावल राजनीतिक रूपमा त केपीसँग टक्कर गर्नाले अहिले कहाँ पुगे, तर पनि अन्तर्राष्ट्रिय राजनीतिले त उहाँलाई चाहिँ खोजिरहँदो रहेछ, सिपी मैनालीलाई खोजिरहँदो रहेछ, झलनाथ खनाललाई खोजिरहँदो रहेछ। तर सबै कुरा त सम्माननीय प्रधानमन्त्री मात्रै होइन। त्यो भावनाले अहिले चाहिँ वाम गठबन्धन भयो भने त्यसले पनि एउटा निकास पाउँछ, त्यसमा प्रतिनिधित्व एउटा ए माओवादीको ठुलो हात रहन्छ, त्यसमा उहाँहरूकै हातमा छ, राजनीति चाहिँ त्यसमै घुम्छ।
भनेको जस्तो हो, वाम गठबन्धन भयो भने र यो सरकार परिवर्तन भयो भने रवि छुट्न सक्ने माहौल कतिको भन्न सक्छ?
हेर्नुहोस्, त्यो बन्यो भने चाहिँ अहिलेसम्म यो देश बर्बाद गर्ने मान्छे धेरै मान्छेहरू झाँकिन्छन्, एकदम एक्ज्याक्टली।
ए रवि छुट्यो भने।
तर उहाँहरूलाई बचाउन ढिला भइसक्यो हो कि रवि लामिछानेलाई जुन त्यो पैसा जुन आउनै नपर्ने पैसा ग्यालेक्सी 4K यो चाहिँ छ नि त त्यो टेलिभिजन।
तर आजको दिनमा काङ्ग्रेसभित्रकै एउटा धारले रवि लामिछानेको सपोर्टमा बोल्नु, जस्तो सुनिल शर्मा जस्ता व्यक्तिहरूले रवि लामिछानेको सपोर्टमा बोल्नु, एमाले भित्रकै व्यक्तिहरूले चाहिँ अदृश्य रूपमा चाहिँ यसो सहयोग गरेको जस्तो देखिनु, भीमरावल जस्ता कट्टरसम्म विरोधीहरूले पनि एक किसिमले शान्त रूपमा बस्नु र माओवादी कित्ताले टोटल रूपमा रवि लामिछानेलाई बोक्नु, राजावादी धार या राजसंस्थावादी धारहरूले पनि रवि लामिछानेलाई सहयोग गर्नु, अब केही न केही नयाँ खिचडी त पाकिरहेको छैन भन्ने यहाँभित्रको एउटा आमूल प्रश्न छ रामचन्द्र सर।
अनि यो त के भइदियो भन्नुहुन्छ भने 2 खर्ब पैसा लुटिएको छ बैंक तथा वित्तीय संस्थाबाट, एकजना रवि लामिछाने पक्राउ पर्नु भएको छ, 2000 अपराधी छन् भनेको छ। अनि यो सबै अपराधी बाहिर रहेर एकजनालाई यो चाहिँ तपाईँको जुन लज्जास्पद हरकतहरू भयो
भनेको ती दिग्गज अपराधीहरूलाई थुन्नको लागि को आउनु पर्यो?
होइन, यो चाहिँ यस्तो छ, यो किताकाड हुँदैछ नि त, किताकाड हुँदैछ। सक्यो भने डेमोक्रेटिक एलायन्सले सक्यो भने त प्रजातान्त्रिक धार बनाएर एउटा चाहिँ काङ्ग्रेसको जाँदैछ एकदमै।
भनेको नेपालको राजनीति दुईटा धारमा जाँदैछ अब।
त्यो टु पार्टी सिस्टम भनेको छ, यो डिपी स्टेटले यही खेलेको छ। यो एमालेका केही मान्छेहरू शङ्कर पोखरेलहरू, ईश्वर पोखरेलहरूले पनि बोलेकै हो, जस्तो यसमा युवराज ग्यावलीले चाहिँ बोल्नु भएको छैन। त्यो भए टु पार्टी सिस्टमको कुरा त उनीहरूले बढी गरिरहेछन्। अब त्यस्तो भयो भने हित चाहिँ हामी हुन त म यो त्यो चाहने मान्छे त होइन।
जस्तो राजनीतिभित्रको अर्को एउटा जटिल कुरा, जस्तो टु पार्टी सिस्टम कुरा गर्नुभयो, आज जसरी अघि तपाईँले भने जस्तो काङ्ग्रेसले एमालेलाई प्रयोग गरेर सिद्धाइदियो, त्यसरी नै एक हिसाबले भित्री कुरा जस्तो काङ्ग्रेसले एमालेलाई जसरी सिद्धाइदियो, नेपालमा टु पार्टी सिस्टम कुरा छ, भोलिको दिनमा प्रचण्ड नेतृत्वको कम्युनिस्ट कित्ता र काङ्ग्रेस कित्ता त हुने होइन, प्रचण्ड र काङ्ग्रेसकै खेल त होइन, एमालेलाई सरकारमा लगेर दुलोपिटो पार्ने भन्ने पनि त एक किसिमको बुद्धिजीवी वर्गको एउटा विश्लेषण हुन्छ नि, यसमा के छ तपाईँको?
हो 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 एमालेलाई त्यो चाहिँ यस्तो भइदियो, अस्थिरतामा जस्तो प्रचण्ड पनि खेल्नुभयो, कहिले यता कहिले यता, परिस्थिति हो, अन्तर्राष्ट्रिय भूराजनीतिले गरे हो त्यो चाहिँ।
तर हामीले बाहिर देखेको र भित्रको त केही फरक हुन सक्छ नि त फेरि।
फेरि त्यो एक ढङ्गले प्रहार पनि हो। दुईटा पार्टी कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी त ठुलो भएर बस्न सक्दैन नि।
जस्तो प्रचण्डलाई बाहिर ल्याएर प्रचण्डलाई यति हाइलाइट गरियो अहिले पछिल्लो समयमा, तपाईँ यो कुरा पनि हेर्न सकिन्छ।
हो हो, राजनीतिक आधार क्षेत्र त अहिले बलियो छ नि। जस्तो सरकारमा हुँदा जुन स्थितिमा प्रचण्ड थिए, अहिले त आधार क्षेत्र त झन् ब्राइट भएर गयो, उज्यालो भएर गयो। उनको सहयोगीहरू त, उनको समर्थकहरू त बढेर गए नि, होइन? त्यो भावनाले तपाईँले कसरी बुझिदिनु पर्यो भन्दाखेरि अहिलेको परिस्थितिमा प्रचण्ड अहिले पनि राजनीतिको पेरिफेरीमा छन्, तर अब कसरी ट्याकल गर्ने, उनले कसरी चाहिँ अब त्यो भूमिका निभाउनुहुन्छ त्यो उहाँमा भर पर्ने कुरा हो। तर अहिले जुन चीन र भारत एक ध्रुवमा आयो भने त्यसमा रसिया पनि जबरजस्त प्रवेश भयो र डोनाल्ड ट्रम्पले आफ्नै जुन अब खेल, जस्तो मध्यपूर्वमा हेर्नु सिरियाको अवस्था के छ, जस्तो त्यहाँ पिकेके नाम गरेका अमेरिकन समर्थकहरू जहाँबाट तेलको कुवा लगिरहेको थियो अमेरिकाले, ती पिकेके भागेर समुद्री तटहरूमा पुगेका छन्। जुन अहिले अमेरिका जुन जहाँ तहीँ फसाइदियो, दक्षिण कोरियामा फसाइदियो, अमेरिकन राष्ट्रपतिले नै अपदस्थ हुनु पर्यो। यो परिस्थितिले गर्दा डोनाल्ड ट्रम्प चाहिँ उतै अड्किने, यता चीन र भारत एक ध्रुवमा आएर खेल्यो भने चाहिँ यहाँ चाहिँ अब
होइन, जस्तो तपाईँ डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, डोनाल्ड ट्रम्प दह्रो रूपमा कुर्सीमा बस्दा बित्तिकै नेपालको सरकार गर्लाम गुरुलुममा हुन्छ भन्ने पनि एउटा बुद्धिजीवीको कित्ता छुट्टिएको छ अहिले, त्यो कतिको हुनसक्छ?
होइन, उनको ध्यानाकर्षण चाहिँ नेपालमै रहन्छ। डोनाल्ड ट्रम्प चाहिँ फेरि यो हामीले एमसिसी भनेका छौँ नि,
तपाईँले अघि भन्नु एलन मस्कलाई डोनाल्ड ट्रम्पले जसरी प्रयोग गरेर, एलन मस्कलाई प्रयोग गरेर नेपालमा चाहिँ केपी शर्मा ओलीसँग डाइरेक्ट एक किसिमको वार्ता गराइयो, त्यो समाचार बाहिर पनि आयो, तर जनताले हेर्दा एलन मस्कसँग केपी ओलीले कुरा गरे भन्ने छ, तर त्यसको भित्र अन्तरिक के हुनसक्छ?
अहिले पनि मन्त्री बनाइसकेका छन् उनले। हो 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 हो, त्यो चाहिँ सिधा सिधा चिनको जासुसी गर्नलाई जुन एलन मस्कको स्टारलिङ्क नेटवर्क पाली जुन इन्टरनेट छ त्यो यहाँ जडान गरेर चिनको जासुसी गर्ने हो।
अब चाइना चुप बस्छ?
बस्दैन। त्यही त हार्ड पावर प्रयोग गर्यो नि त, ऊ बिआरआई फ्रेमवर्कमा आयो नि त, त्यही भएर जबरजस्त आयो, काङ्ग्रेसले करेक्सन गर्न सकेन। त्यो त तपाईँको ग्रान्ट भनेर जब एक सूत्रीय मागमा गएको एड भएर आयो नि त,
अब यहाँनिर बिआरआईको कुरा गर्दा जस्तो आरजु देउवालाई अघिल्लो पटक जुन किसिमको सम्मान थियो यसपालि भएन भन्ने कुरामा केपी शर्मा ओली प्रधानमन्त्री चाइना गएर बिआरआई पास गरेर आइसके पछाडि भारत टोटल्ली रिसाएको त देखियो।
त्यो त त्यसैले
आरजु देउवालाई पनि त्यो किसिमको अहिले पछिल्लो समयको भ्रमणमा नरेन्द्र मोदीले भेटघाट गरेको पनि देखिएन, उच्च शीर्षस्थ नेताहरूले भेटेको पनि देखिएन।
हो हो हो। अजय डोभाल बाहेक कसैलाई भेट्न पाउनु भएन उहाँले। सुरक्षा सल्लाहकार भेट्नुभयो मोदीको, त्यो बाहेक उहाँले परराष्ट्रको अधिकृत पनि भेट्न सक्नु भएन। स्थिति त्यो हो, हाम्रो लागि पनि लज्जास्पद हो, यो हाम्रो लागि पनि अवस्था त यो राम्रो होइन। तर स्थिति के बन्यो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा रिपब्लिकन मैले भने यो वाम गठबन्धन र काङ्ग्रेसी कित्ता भयो भने सहजीकरण भएर जान्छ, त्यो पनि सहजै हो। राष्ट्र संस्थाको ब्यानर त बन्यो, त्यो राष्ट्र संस्थाको ब्यानर चाहिँ त्यो वाम गठबन्धनले पनि अस्वीकार गर्ने अवस्था रहेन।
राजसंस्थाको ब्यानरमा एकातिर राजा अर्कोतिर प्रचण्डको फोटो हुन सक्छ कि सक्दैन?
त्यो त सहकार्यको रूपमा त त्यसलाई कुनै न कुनै रूपले व्यवस्थापन त प्रचण्डले नै गर्ने हो। हिजो उहाँहरू त सँगै हुनुहुन्थ्यो, राष्ट्रवादी धारसँग एकीकरण गरेर जाने भनेरै तपाईँको काङ्ग्रेसी र त्यो एमालेका अपराधी भ्रष्टहरू थुन्ने भनेरै निर्णय भएको हो। त्यो त सम्झौताहरू अगाडि बढ्दा हेर्नुभयो हुन्छ। त्यसमा चाहिँ बाबुराम भट्टराई जितेको भएर नै हाम्रो यो स्थिति भएको हो, होइन?
अर्को पाटोमा चाहिँ रवि लामिछाने कुरा हामीले अघि गऱ्यौँ। रवि लामिछानेलाई क्लिन बनाउनको लागि अहिले यो सबै खेल त तपाईँले भने जस्तो डिपी स्टेटले खेलिरहेको त होइन, रविलाई स्ट्रङ बनाएर ल्याउनको लागि यो किसिमको खेलहरू त भएको होइन भन्ने पनि त छ नि।
जस्तो उहाँको उपयोग प्रयोग दुरुपयोग भन्छ कि हजुर, उपयोग प्रयोग र दुरुपयोगमा उनी प्रयोग भए, हाम्रो पनि प्रयोग भए, हाम्रो पनि काम गरिदिएका छन्। एउटा असार 9 गते हाम्रो यो परम्परा इतिहास धर्म सभ्यताको लागि ओम श्री श्री री री उनी गृहमन्त्री हुँदा नेपालीको पक्षमा फैसला भयो। अब उनी दुरुपयोग हाम्रो लागि कहाँ प्रयोग भयो भन्नुहुन्छ भने त्यो 16 अर्बको वर्ल्ड ब्याङ्कबाट उनीहरूले राष्ट्रिय परिचय पत्र भनेको छ, त्यो जुन राष्ट्रिय परिचय पत्र, त्यो चिज त फेरि उहाँले फास्ट ट्र्याकमा चाहिँ कन्ट्र्याक्ट गरेर उहाँहरूले फ्रान्सेली कम्पनीलाई दिनुभयो। त्यसको डेटा र सम्पूर्ण त्यसको चाहिँ संरक्षण सङ्ग्रहित त अरू विदेशी कम्पनी अन्तर्राष्ट्रिय कम्पनीले गर्ने भयो। हाम्रो डेटा, हाम्रो तीन पुस्ते डेटा, हाम्रो नेपालीको अस्तित्व त अर्काले डेटा कलेक्सन गर्ने भयो, त्यो त नराम्रो काम गर्नुभयो। त्यो उहाँले प्रयोग दुरुपयोग भइसक्नु भएको छ। अब त्यो पार्टीमा उहाँ आवश्यक हो कि होइन? पहिलो कुरा त स्वर्णिम वाग्ले, डिपी अर्याल र त्यो हामीले नाम लिएका शाहहरू र ती जुन त्यो पार्टी छ जुन बनेको, त्यसमा रवि लामिछाने अल्पमतमा परेको, बिल्कुल अल्पमतमा परेको र त्यो जसले उहाँलाई अहिले चाहिँ नि स्थापित गराएको त्यसले नै छोडिदिने अवस्था बनेको चाहिँ छ। तर फेरि रवि लामिछाने भनेपछि त दसौँ लाख मान्छे मर्न तयार हुन्छ, यो प्रतिशोध हो भनिरहेको छ, हामीले पनि भनिरहेको छौँ। त्यो भएपछि कुनै न कुनै रूपले रवि बचाउन पाइयो भने आजसम्म नेपालको लागि नेपाल र नेपाली विरुद्ध घात गर्नेहरूलाई रवि लामिछानेलाई ठिक पार्छ भनेर बचाउने प्रयत्न पनि भइरहेछ। यो लडाइँ बचाउने पक्षधरहरू अलिक ढिला गरेका हुन् कि पूर्वपक्ष चाहिँ जानै पर्ने हो, त्यसपछि उच्च अदालत पुनरावेदनबाट अर्को बृहत्तर छलफल गरेर निकाल्नुपर्ने हो कि, यो चाहिँ राजनीतिक इस्यु जारी छ।
रविले जेल हाल्छन् त्यसो भए? ए भनेको रवि लामिछानेलाई बाहिर निकालेर फेरि गृहमन्त्री बन्ने अवस्था बन्यो र अर्को एउटा स्ट्रङ सरकार बन्यो भने धेरै धेरैहरू
ओ धेरै अपराधीहरू जेल जान्छन्, यो त स्थिति बन्छ बन्छ, किनकि अहिले उहाँले डामेको कैलाश सिरियाको मुद्दा पनि विचाराधीन हो। विनोद चौधरीले त 10 रोपनी जग्गा फिर्तै गरिसक्नुभयो। यो चिज त फेरि डिप स्टेटले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नै उचालिदिएको थियो। उहाँले
भनेको नेपालको भ्रष्टहरूलाई रविको उदयले अभिशाप भएकै हो त्यसो भए।
रविको उदय उहाँहरूको लागि अस्वाभाविक हो, उहाँहरू डराउनु भएकै हो, करेक्सन गर्न खोज्नु भएकै हो। जस्तो अहिले जुन प्रचण्डलाई उहाँहरूले कति ठाउँमा त आफूसँगै जोडेर जुन हामी कता कता भेडा भेडा भयौँ कि क्या हो, उहाँले आफै भन्नुभएको छ नि त, भेडाको सङ्गत गरेपछि त भेडा भेडा हुने भयो, यी अपराधी नै हुन् सबै, उहाँले त पछि थाहा पाउनुभयो। अनि त्यहाँबाट छुट्टिएर गएका कटिएर गएका मान्छेहरू पनि, ती मान्छेहरू पनि प्रचण्ड भोलि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डको त एकीकरण भएर जान सक्छ कि सक्दैन, त्यो स्तरको छलफल पनि भएको हो नि त। पारिवारिक नातागोता पनि जोडिन पुगेको छ पछिल्लो चरणमा त त्यहाँ, होइन? त्यस्तो हुन्छ नि त। त्यो जुन जो ए माओवादीकै मान्छे त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका हुन्, ती राजावादी राष्ट्रवादी भनिएका र एकीकृत माओवादी जुन हिजो युद्धरत क्षेत्रबाट आएकाहरू पनि त्यो मन नपरेपछि प्रचण्डले आफै भन्नुभयो भेडा भेडा बनाइदिएपछि उहाँहरू त्यहाँ भाग्या हो। त्यो फेरि मिल्नुपर्छ भन्ने धार पनि त सशक्त छ नि, त्यो त तपाईँले अध्ययन गर्नुपर्छ। त्यो भावनाले यिनीहरूले यो नहोस्, एक भयो भने त फेरि हाम्रो नेपालको उत्थान हुने भयो, यहाँ विकास हुने भयो, यहाँ उद्योग धन्दा कल कारखाना इन्फ्रास्ट्रक्चरमा जाने भयो। त्यो नहोस् भन्ने प्रवृत्ति पनि सँगसँगै छ। त नेपालको उन्नति प्रगति नचाहने तत्त्व छ नि जुन तपाईँको इस्ट इन्डियन कम्पनी काला अङ्ग्रेज, त्यो काला अङ्ग्रेज चाहिँ अहिले चाहिँ त्यो हारेन भने भारत विखण्डन हुन्छ, त्यो पन्जाबीहरू पनि फुट्छ, त्यो कुकीहरू पनि फुट्छ, त्यो तपाईँको नागाल्यान्ड पनि फुट्छ। यो समस्या आयो नि उहाँहरूलाई। त्यो कारणले यहाँ कोर्स करेक्सन गर्नु पर्यो।
नेपालको राजनीतिमा।
नेपालको राजनीतिमा कोर्स करेक्सन गरेन भने स्थिति भयावह हुन्छ। गठबन्धन गरेर गयो भने अत्यन्तै राम्रो हुन्छ, हितमा हुन्छ भन्छ। चिनियाहरूले पनि त्यही भन्छ। हेर्नुहोस्, किन भन्दा चिनिया पक्षधरले पनि अब तपाईँहरूले वाम गठबन्धन गरेर गयो भने राष्ट्रियताको जगेर्ना, फेरि यहाँको वामहरूलाई फेरि दरबारले नै बचाएको। हेर्नुहोस्, हिजो त्यहाँ त्यो केशरजङ रायमाझी हुनुहुन्छ, उहाँ चाहिँ राज परिषदको स्थायी सभापति बन्नुभएको छ, माओलाई भेट्नु भएको छ, पुष्पलाललाई लगेर भेटाउनु भएको छ। पुष्पलालजीले भेट्दाखेरि भित्र चाहिँ नि माओले तपाईँहरू मिलेर जानुहोस्, अहिलेको अवस्थामा त्यो पश्चिमाहरूभन्दा अहिले महेन्द्र नै राष्ट्रवादी छन्, मभन्दा कम्युनिस्ट हुन् भन्नेपछि बाहिर निस्केर मापाका माओ भन्यो अरे पुष्पलालले, त्यो गङ्गालालको भाइ। त्यो भावनाले त्यो त राजेश्वर देवकोटा स्वर्गीय हुनुभयो, अब चाहिँ नि उहाँहरूको चाहिँ दस्तावेज छ, अहिले लिखितमै छ। यो स्थितिले भन्दा वाम गठबन्धनै हो, त्यसले नेतृत्व चाहिँ प्रचण्डले गर्नुपर्छ। चिनियाहरूले खेल्दाखेरि नन्दकिशोर पुन पासाङ र विद्या भण्डारी बिचमा खेलिरहेको छ नि त।
जस्तो अर्को बाटोमा आरजु देउवालाई एक किसिमले अहिले भेट नदिएको जुन कुरा भयो, यो कुरा पनि एउटा राजनीति पनि हुनसक्छ। किनभने लक्की विष्ट जो रका पूर्व एजेन्ट भनिएको छ, नरेन्द्र मोदीका पूर्व बडीगार्डसम्म भनिएको छ, उनले भनेका छन् कि एक महिनाभित्र यो सरकार ढल्छ ढल्छ भन्ने एक किसिमको ठोकुवा गरेको एउटा अन्तर्वार्ता
एजेन्ट हो हो, त्यो त एजेन्टले कस्तो हुन्छ भने त्यो होइन सम्पूर्ण रको कुनै प्रतिनिधि बोल्नु भनेको भारतीय सरकार बोले जस्तै हो।
भाइरल भयो।
त्यो कस्तो हुन्छ भने त्यो सल्लाह गरेर बोल्या हुन्छ। हेर्नुहोस्, त्यो उहाँहरूले पुरा तयारी गरेर तिमीहरूले यो जे गर्नु नहुने त्यो गर्यौ, तयारी गरेर तिमीहरू ढाल्छु भनेरै गरे हो। तर यो सरकार ढाल्यो भने त शेरबहादुर कसरी प्रधानमन्त्री हुने? अहिले एकीकृत त्यो माओवादीसँग बस्दा चाहिँ यसपछि त अल्टरनेटिभ उहाँ वेटिङ गभर्मेन्टमा बस्नु भएको छ।
भनेको यो सरकार ढल्यो भने प्रधानमन्त्री को बन्छ?
यो सरकार बन्यो भने त प्रचण्ड बन्ने सम्भावना पनि छ।
ए, प्रचण्ड बन्ने सम्भावना
उहाँले चतुर्याई पुर्याउनु भयो भने उहाँको सरकार बन्छ। त्यो चिनियाहरूले पनि त्यही खेल्न चाहिरहेछ। प्रचण्डले सुझबुझ पुर्यायो भने वाम गठबन्धन गराएर एमालेको कति छ, 78 छ,
भनेको चिनलाई ओलीभन्दा प्रचण्ड चाहिँ
प्रयोग गरेको हो नि, उहाँहरूले प्रयोग गरेको हो।
प्रचण्ड
त्यो जुन बेजिङमा भएको त्यो साङ्घाई एक्सपो थियो नि हजुरको, साङ्घाई एक्सपोमा सम्मेलन भएदेखि नै उहाँहरूको एकदमै मिठो सम्बन्ध हो।
फाइदाजनक प्रचण्ड नै हो त्यसो भए चिनको लागि।
तर पछि उहाँ कहीँ न कहीँ क्रस गर्न खोजे जस्तो देखियो। फेरि अस्ति उहाँले चिनिया
तर बिआरआईदेखि अहिलेसम्म आउने बेलासम्म बिआरआईको सम्झौता गर्ने
सम्पूर्ण त्यो त ए माओवादीले गराएको छ।
प्रचण्डले गर्नुभयो जुन
त्यो ए माओवादी हुँदाखेरि फेरि उहाँहरू त नेकपा बन्नुभयो नि। त्यो त ऊ त हामीले विरोधै गरेको भए पनि प्रचण्डले गरेको कामलाई सही भन्नुपर्छ। अहिले यो जुन पारवहन सन्धि, चीनमा दुईटा सुखा बन्दरगाह, तिनवटा चाहिँ जल बन्दरगाह, यो बिआरआई फ्रेमवर्क, यो टोखा छ अरे सडक, यो रेलवे, यहाँसम्म पुग्नको लागि अपूरणीय योगदान छ प्रचण्डको। जस्तो गिरिजा बाबुले 2058 साल जेठ 3 गते प्रधानमन्त्री झुरुङजीसँग गर्ने सम्झौता रोक्न खोज्नु भएको थियो, राजीनामा गरेर, राजीनामा रोकेर सम्झौता भयो। 58 साल जेठ 19मा त राजदरबार हत्याकाण्ड भयो 16 दिनपछि, होइन? त्यसमा चाहिँ गिरिजाले जेसुकै अपमान सहेर गए पनि, जे देशै बेचेको भए पनि, टनकपुरै बेचे भए पनि त्यो एउटा सन्धिले त टोखा छहरे बाटो खुल्यो। यता ब्लकेड हुँदाखेरि 10 लाख लिटर तेल त आयो नि त, टोखा छहरेबाटै आएको हो नि नाकाबन्दीमा 10 लाख लिटर पेट्रोल र जम्मै लत्ता कपडा वस्त्र सबै खानेकुरा आएको हो नि त। त्यो भएनाले हामी कोही मित्रले हामीलाई चेपेर ब्लकेड गरेर नाकाबन्दी गरेर मार्न खोज्यो भने अर्को मित्रले एउटा बाटो खोलिदिएर बाँच्ने अवस्था त बन्यो नि।
हो
त्यो काम त दरबारले पनि गर्न सकेको काम गर्यो प्रचण्डले भनेको नि हामीले। त्यो गरेको कामलाई त गर्यो भन्नु पऱ्यो।
हो गयो।
त्यो गरेको कामलाई गरेको नदेखेको हुनाले यो भए हो। फेरि त्यो यो शान्ति सम्झौताभन्दा अगाडिको माओवादीमा नजाउँ हामी, जसले उहाँले कोर्स करेक्सन गरेर आउनुभयो देशको पक्षमा, त्यो अझै बृहत्तर भएर जान सक्छ। त्यो अस्वाभाविक मृत्यु बनाएको छौँ हामीले प्रकाश दाहालको, त्यसले पनि उहाँलाई कति पिरोलिरह्यो होला, त्यसलाई पनि उहाँले राजनीतिसँग जोड्नुहुन्छ पछिल्लो चरणमा आएर। देश त रहनु पऱ्यो नि त, देश रहँदाखेरि कहीँ न कहीँ राष्ट्रवादी धारको एकता हुन्छ। जसरी राष्ट्र संस्थाको ब्यानर पश्चिमाहरूले नै कब्जा गर्न खोजिरहेछ, त्यो वीरेन्द्र हत्याकाण्डसँगै जोडिएका मान्छेहरूले, त्यसलाई करेक्सन गर्न चाहिँ चिनीहरूले नै खोजेकै छ। त्यो सबभन्दा राम्रो प्रचण्डले चाहिँ वाम गठबन्धन गरेर गइदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यसमा झलनाथ खनाल, सिपी मैनाली, त्यो चाहिँ त्यो वामदेव गौतम, त्यो भीम रावलहरूलाई पनि स्पेस दिनुपर्छ। चिनीहरूले खोज्नु भएको छ त्यो स्पेस। जस्तो वामदेव गौतमलाई बोलाउनु भएको छ, भ्रमण तय भइसक्यो, मिति तोक्न बाँकी छ। अनि अब जस्तो चाहिँ उहाँले भीम रावलले अब उहाँ चाहिँ फेरि गृहमन्त्री भएको डिप स्टेटबाटै दुईपटक, उहाँ डिप स्टेटकै हो, उहाँले चाहिँ फेरि सेक्युरिटी हुन्छ उहाँहरूको, क्रस गर्नुहुन्छ कि हुन्न थाहा छैन। त्यो भावनाले राष्ट्रवादी धार बोकेको कम्युनिस्टहरू एकता हुनुपर्छ। फेरि पनि त्यो मानेमा हामी त हिजो कम्युनिस्टबाटै प्रातण्डित हौँ, राष्ट्र बच्नको लागि त हुनु पऱ्यो नि। राष्ट्र सहज बचाउनुहुन्छ भने वाम गठबन्धनै हुनुपर्छ। चिनिया त्यही चाहन्छ। चिनले भारत मार्फत लबी गरेको छ, राष्ट्र संस्थाको ब्यानर जबरजस्ती बन्यो, पश्चिमाले खेल्ने भयो कि जसले वीरेन्द्र सिद्ध्याइदियो उसैले ब्यानर बोकेको छ। को भन्नुहोस् न, कमल थापा गृहमन्त्री आफै थिए। अब त्यो विष्टजीको बाउ छोरालाई प्रधानमन्त्री बनाउन खोज्नु भएको छ होइन। त्यसमा त्यो त त्यसले त राजा बचाउँदैन नि। रविन्द्र मिश्र, मनु चौधरी, यो आर्टिकल लेख्ने होइन मनु चौधरी, भारतको त्यो एउटा भुटानको राजा जस्तो हुनुपर्छ नेपालको राजा होइन, इन्डियन टेरिटोरीमा अभ्यास चलाएको हो नि। अब त्यो रविन्द्र मिश्रले राष्ट्र त बचाइदिन्छ। जस्तो ज्ञानेन्द्र शाही कता हतियार गर्ने भन्दै हुनुहुन्थ्यो उहाँले, हामी एउटै हो, प्रशासन मिल्छ, लिगेसी मिल्छ माननीयज्यू, तर उहाँले बोल्दै जाँदा के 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 बोल्दा उहाँ त्यो मिल्दैन कि तिनले बचाउँदैनन्। बचाउने भनेको एकीकृत युनिफाइड शक्तिले हो। युनिफाइड शक्तिसँग राष्ट्रियता हुनु पर्यो। त्यो राष्ट्रियता भनेको प्रचण्डसँग छ, केपी ओलीसँग पनि छ, तर त्यो कहीँ न कहीँ उहाँहरू कहीँ न कहीँ बिक्नुभयो कहिलेकाहीँ, तर त्यो प्रयोग गर्नुहोस्, त्यो एकता गर्नुहोस्, राष्ट्रवादी धार बोकेको चिनसँग सकारात्मक भएको धारलाई बोक्नुहोस्, त्यसलाई वाम गठबन्धन गर्नुहोस्। तर कहीँ कहीँ फेरि त्यो झुकिएर प्रधानमन्त्री बन्ने लोभमा यता डेमोक्रेटिक एलायन्समा गएर काङ्ग्रेसतिर फस्नुभयो भने चाहिँ त्यो दीर्घकालीन रहँदैन।
हस् त रामचन्द्र सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
धन्यवाद। जय राष्ट्रवाद।